के भन्ने हो यस्तै छ फेरि तिमीलाई हेरी नाच्दैछन् तन्नेरी। के भन्ने हो यस्तै छ फेरि।
हे राख्छु होला मायाले बेरी कति राम्रा वालिङका तन्ने।
हे आटे आटम घरैमा पर्दिन्छु स्याङ्जाको घर तिमीलाई पास गरिदिन्छु। आटे आटम घरैमा पर्दिन्छु।
हे बन्नु पर्छ नमुना दम्पति माया देऊ है चाहिँदैन सम्पत्ति। बन्नुपर्छ नमुना दम्पति माया देऊ है चाहिँदैन सम्पत्ति।
ए दोरी गाउन लाका छौँ वालिङ I दर्शन गरे बाबुआमाहरू। दोरी गाउन लाका छौँ वालिङ आई दर्शन गरे बाबुआमाहरू।
हे स्याङ्जा जिल्ला वालिङमा आया छ सबजनालाई रमाइलो चाहिया छ।
ए वालिङ बजार क्या राम्रो रहेछ नि मान्छे र स्याङ्जाकै सही छ नि। वालिङ बजार क्या राम्रो रहेछ नि मान्छे पनि स्याङ्जाकै सही छ नि। तिमीलाई टाढा, मलाई टाढा, माथि गाडे, टाढै।
हे मन मिले मायाले फेर्ने हो स्याङ्जालीको धमका हेर्ने।
ए मैले यस्तो सोचेकै थिइनँ भो नाच्न पनि लजाउने किन भो। मैले यस्तो सोचेकै थिइनँ भो नाच्न पनि लजाउने किन भो। तिमीलाई टाढा, मलाई नि टाढा, माथि गाडे, टाढैमा घर छ। तिमीलाई टाढा, मलाई नि टाढा, माथि गाडे, टाढैमा घर छ। माथि गाडे, टाढैमा घर छ।
ए मनमा कुरा।
पिरभार छैन, ननाचे त गाएको सार छैन। यही सोचेर कम्मर पिरभार छैन, ननाचे त गाएको सार छैन। तिमीलाई टाढा मलाई नि टाढा, माथि काँडे टाढैमा घर सारा। तिमीलाई टाढा मलाई नि टाढा, माथि काँडे टाढैमा घर सारा। माथि काँडे टाढैमा घर सारा।
ए एउटा कम्मर दुई ठाउँमा भाँच्दिनुस्, आमाहरू उठेर नाच्दिनुस्।
के भन्ने हो यस्तै छ फेरि, तिमीलाई हेरी नाच्दैछन् तन्नेरी। के भन्ने हो यस्तै छ फेरि, तिमीलाई हेरी नाच्दैछन् तन्नेरी। तिमीलाई टाढा मलाई नि टाढा, माथि काँडे टाढैमा घर सारा। तिमीलाई टाढा मलाई नि टाढा, माथि काँडे टाढैमा घर सारा।
हे राख्छु होला मायाले बेरी कति राम्रा वालिङका तन्ने।
ए ठिटी देख्दा नाच्नलाई आउँदैनौ, यही पाराले भुमिका पाउँदैन। ठिटी देख्दा नाच्नलाई आउँदैनौ, यही पाराले भुमिका पाउँदैन। तिमीलाई टाढा मलाई नि टाढा, माथि काँडे टाढैमा घर सारा। तिमीलाई टाढा मलाई नि टाढा, माथि काँडे टाढैमा घर सारा। माथि काँडे टाढैमा घर सारा।
ए टाढैबाट छु मैले देखेको हुनुपर्छ भाग्यमा लेखेको। छु मैले देखेको हुनुपर्छ भाग्यमा लेखेको।
सबैले नाच्नु पर्यो, खै त आमाहरू उठ्नु पर्यो, उठेर नाच्नु पर्यो। ए मन पर्या भए लगाइदिन्छन् टिका, कस्तो लाग्यो यो वालिङ भुमिका। मन पर्या भए लगाइदिन्छन् टिका, कस्तो लाग्यो यो वालिङ भुमिका।
बस्ने मन भए बसौली छिटो हेर एउटा फसौली। यतै बस्ने भएसी बसौली छिटो हेर एउटा फसौली। तिमीलाई टाढा मलाई नि टाढा माथि टाढे टाढैमा घर छ। तिमीलाई टाढा मलाई नि टाढा माथि टाढे टाढैमा घर छ। माथि टाढे टाढैमा घर छ।
ए तिम्रा आँखा खै कता गएका छन् 16 वर्षे तन्नेरी आएका
ए तन्नेरी त हेऱ्यो कि डराउँछन् यिनले फेरि बुढै मन पराउँछ। तन्नेरी त हेऱ्यो कि डराउँछन् यिनले फेरि बुढै मन पराउँछ। तिमीलाई टाढा मलाई नि टाढा माथि टाढे टाढैमा घर सारा। तिमीलाई टाढा मलाई नि टाढा माथि टाढे टाढैमा घर सारा। माथि टाढे टाढैमा घर सारा।
ए पिरातीले खै के के गर्छ बुढो मान्छे असाध्यै मन पर्छ।
ए राम्रो मानी स्याङजामा को छ भन श्रीमती नभएको। मन परेर स्याङजामै आएको को छ भन श्रीमती नभएको। तिमीलाई टाढा मलाई नि टाढा माथि टाढे टाढैमा घर सारा। तिमीलाई टाढा मलाई नि टाढा माथि टाढे टाढैमा घर सारा। माथि टाढे टाढैमा घर सारा।
ए अलमल भाछु
पाल्दा के गर्छन् सिन्दुरै हाल्न त पाल्छन् दाइले मजाले पाल्दा। तिमीलाई टाढा मलाई नि टाढा, माछी काँडे टाढैमा घर सारा। तिमीलाई टाढा मलाई नि टाढा, माछी काँडे टाढैमा घर सारा। माछी काँडे टाढैमा घर सारा।
हे सोचे जस्तो जिन्दगी रहेनछ, आँटी हालौँ लगनकै महिना।
हे आटे आटम भरैमा पर्दिन्छु स्याङ्जाको घर तिमीलाई पास गरिदिन्छु। आटे आटम भरैमा पर्दिन्छु स्याङ्जाको घर तिमीलाई पास गरिदिन्छु। तिमीलाई टाढा मलाई टाढा, मासी काँडे टाढैमा घर सारा। तिमीलाई टाढा मलाई टाढा, मासी काँडे टाढैमा घर सारा। मासी काँडे टाढैमा घर सारा।
हे भन्नुपर्छ नमुना दम्पति माया देऊ है, चाहिँदैन सम्पत्ति। भन्नुपर्छ नमुना दम्पति माया देऊ है, चाहिँदैन सम्पत्ति।
हे धन चाहिन्न रे दिलकिनी ठुलै हुनु हो कि होइन? हे धन चाहिन्न रे दिलकिनी ठुलै हुन् आजदेखि यी कान्छी दुलै हुन्। धन चाहिन्न रे दिलकिनी ठुलै हुन् आजदेखि यी कान्छी दुलै हुन्। तिमीलाई टाढा मलाई टाढा, मासी काँडे टाढैमा घर सारा। तिमीलाई टाढा मलाई टाढा, मासी काँडे टाढैमा घर सारा। मासी काँडे टाढैमा घर सारा।
हे मर्ने बाँच्ने उनैको भरमा हो, आजदेखि भुमिका शर्मा। मर्ने बाँच्ने उनैको भरमा हो, आजदेखि भुमिका शर्मा।
धेरै धेरै धन्यवाद छ हाम्रो छत्र शाही भुमिका बोय कृष्ण बजगाई, युबराज चौलागाई र पशुपति शर्मा, रामजी खाँड, राजु गुरुङ अनि सिङ्गो टिमलाई साँच्चै मिठो प्रस्तुतिको लागि। हिमालय टेलिभिजन इन्द्रेणी.com युट्युबबाट हेर्दै हुनुहुन्छ तपाईँ। यतिखेर स्याङ्जाको वालिङमा छौँ। वालिङ खेल मैदानबाट कार्यक्रम इन्द्रेणी यहाँका साथमा राखिरहेका छौँ। 3000 गौशालालाई, 7000 इन्द्रेणीलाई भनेर दिनुभएको छ।
हे स्याङ्जा जानी बाटैमा तनाउ बिर्सी जानी, हो स्याङ्जा जानी बाटैमा तनाउ बिर्सी जानी। हे मेरो माया बसेको ठाउँमा बत्ती बाल्नै पर्दैन, हे बत्ती बाल्नै पर्दैन। हे म कति राम्रो छु लाइटै बालेर, हे म कति राम्रो छु लाइटै बालेर।
यो कार्यक्रमलाई सम्पूर्ण रूपमा प्रायोजन गरेर सौजन्य गर्ने एकचोटि नारायण प्रसाद शर्मा पङ्गेनीको लागि जोरदार ताली बजाइदिनु होला। यो कार्यक्रमको सम्पूर्ण रूपमा व्यवस्थापन हुँदै गर्दा झन्डै झन्डै उहाँहरूको परिवारले 10 लाख रुपियाँ खर्च गर्नुभएको छ।
मायालुलाई देखेथे झुलुका, देखेथे झुलुका, बोलाउँ भने बिरानो मुलुका, लालु पातेर, लालु पातेर गयो मायाले डाँडै काटेर। देखेथे झुलुका, देखेथे झुलुका, बोलाउँ भने बिरानो मुलुका, लालु पातेर, लालु पातेर गयो मायाले डाँडै काटेर, लालु पातेर गयो मायाले डाँडै काटेर। हे सबैजना हेर्दैछन् घोरी, हेर्दैछन् घोरी, राजु गुरुङ रोछौ कि ठकुरी।
काली परे दाइ मेरो मायालाई नबिर्सनु है, हेर्दैछन् गोरी, हेर्दैछन् गोरी, राजु गुरुङ रोछौ कि ठकुरी। काली परे दाइ, काली परे दाइ मेरो मायालाई नबिर्सनु है, काली परे दाइ मेरो मायालाई नबिर्सनु है।
हे तिमलाई भेट्न आए मङ्दा गोरे, आए मङ्दा गोरे, गुरुङ पाउँदा के हेर्थे ठाकुरे।
हे यो वालिङमा पिरती लाउँदा, पिरती लाउँदा, ए बजगाई देख्दा पुरानो याद आउँछ।
काली परे दाइ मेरो मायालाई नबिर्सनु है, पिरती लाउँदा बजगाई देख्दा पुरानो याद आउँछ। काली परे दाइ, काली परे दाइ मेरो मायालाई नबिर्सनु है, काली परे दाइ मेरो मायालाई नबिर्सनु है।
हे ज्यानकै नाममा मै पागल बनेको, मै पागल बनेको, को हुन् अझै पुरानो भनेको।
हे भुल्या छैन पुरानो नानीमा, पुरानो नानीमा, हे पौडी खेल्थ्यो आँधीको पानीमा।
काली परे दाइ, काली परे दाइ मेरो मायालाई नबिर्सनु है, पुरानो नानीमा, पुरानो नानीमा, पौडी खेल्थ्यौ आँधीको पानीमा। काली परे दाइ, काली परे
रोदी घैयो आँधीको पारीमा, आँधीको पारीमा, जाउँ है डार्लिङ सुन्तला बारीमा।
काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है। आँधीको पारीमा, आँधीको पारीमा, जाउँ है माया सुन्तला बारीमा। काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है। काली पारे दाइ मेरो मायालाई नबिर्सनु है।
हे राजु तिम्रो क्या खतरा कला, क्या खतरा कला, कति मन पर्छौ र सुन्तला।
हे तिमीसँग माया जलाइदिन्छु, माया जलाइदिन्छु, 2 किलो त बोक्रैसँग खाइदिन्छु।
काली पारे दाइ मेरो मायालाई नबिर्सनु है। पिरती लगाइदिन्छु, पिरती लगाइदिन्छु, 2 किलो त बोक्रैसँग खाइदिन्छु। काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है। काली पारे दाइ मेरो मायालाई नबिर्सनु है।
हे भेट्न हुँदा गर्दैनौ खबर, गर्दैनौ खबर, मेरो राजा सुन्तला लबर।
हे सँगै सँगै कृष्णलाई लाने, कृष्णलाई लाने, बानी पर्यो सुन्तला रस खाने।
हे मखै भैछु वालिङमा आएर, वालिङमा आएर, पोटिला छौ सुन्तला खाएर।
नसकिन्छ गरी खान, नसकिन्छ मरी जान बुढेसकालैमा। छोरा नाति कनकन गर्छन्, बुहारीले आँखा तर्छन् बुढेसकालैमा, हो बुढेसकालैमा। शिरको फुल ओइलाएर भुइँमा झर्दो रहेछ, जति दुःख परे पनि बाँच्नै पर्दो रहेछ। पराई पनि आफ्ना हुन्छन् जिउमा बल हुँदा, कठै भन्ने कोही हुन्न नसकेर रुँदा हो बुढेसकालैमा। नसकिन्छ गरी खान, सबै गाउँ, नसकिन्छ मरी जान बुढेसकालैमा। छोरा कन कन गर्छन्, बुहारीले आँखा तल्छन् बुढेस कालैमा, हो बुढेस कालैमा, हो बुढेस कालैमा, हो बुढेस कालैमा। हेर्नुहोस् त, हामी सबै बुढो हुनुपर्छ नि। हाम्रा बुढा वृद्ध आमा बुवाहरू हजुरबा हजुरआमालाई सबैले सम्मान गरौँ है। हे मायाले त हँसाउनु पर्ने हो, हँसाउनु पर्ने हो, हे ढुङ्गा पनि रसाउनु पर्ने हो। डाँफे नाचेर, हे डाँफे नाचेर फुल कहाँ फुल्छ र आँगै बाँचेर, हे हँसाउनु पर्ने हो, हँसाउनु पर्ने हो, ढुङ्गा पनि रसाउनु पर्ने हो। डाँफे नाचेर, हे डाँफे नाचेर फुल कहाँ फुल्छ र आँगै बाँचेर, हे डाँफे नाचेर फुल कहाँ फुल्छ र आँगै बाँचेर। हे बाजेका पालामा हो सुन माया, हे जोड जोड लैना भैँसी हुन्थ्यो, लेक बेसी पाइ हुन्थ्यो, हे घिउ हुन्थ्यो टिन काठी। हे हाम्रा पालामा हो सुन माया, हे खेतबारी बाँझै राख्छन्, हे काम भन्दा मर्न खोज्छन्, हे ऋणमाथि ऋण कारिन। बाजेका पालामा मोहर पाती नुन, हाम्रा पालामा नुन भयो सुन माया बटौली बजारमा। बाजेका पालामा मोहर पाती नुन, हाम्रा पालामा नुन भयो सुन माया बटौली बजारमा। बाजेका पालामा मोहर पाती नुन, हाम्रा पालामा नुन भयो सुन माया बटौली बजारमा। हे बाजेका पालामा हो सुन माया, सबैजना पसो है त। हे बाजेका पालामा हो सुन माया, हे केसमा फुर्के डोरी हुन्थ्यो, चुरा पोते टिकी लाउँथे, कति राम्रो जिउडाल। हे हाम्रा पालामा हो सुन माया, हे केटाकेटी चिन्नै गाह्रो, हे जोगिएर हिँड्नै गाह्रो, के हो यस्तो चाल। बाजेका पालामा मोहर पाती नुन, हाम्रा पालामा नुन भयो सुन माया बटौली बजारमा। बाजेका पालामा मोहर पाती नुन, हाम्रा पालामा नुन भयो सुन माया बटौली बजारमा। बाजेका पालामा मोहर पाती नुन, हाम्रा पालामा नुन भयो सुन माया बटौली बजारमा। अब ए बाजेका पालामा हो सुन माया, हे शिरमा ढाका टोपी लाउँथे, हे कानमा गलबन्दी लाउँथे, हे हुन्थे सिधा साधा। हे हाम्रा पालामा हो सुन माया, हे भाङ्रो जस्तो सर्ट लाउँछन्, हे झोले पर्ने पाइन्ट लाउँछन्, हे बन्दै हिँड्छन् दादा, होइन त? बाजेका पालामा मोहर पाती नुन, हाम्रा पालामा नुन भयो सुन माया बटौली बजारमा। बाजेका पालामा मोहर पाती नुन, हाम्रा पालामा नुन भयो सुन माया बटौली बजारमा। बाजेका पालामा मोहर पाती नुन, हाम्रा पालामा नुन भयो सुन माया बटौली बजारमा। हे बाजेका पालामा हो सुन माया, हे बाबुआमाले केटी हेर्थे, हे कारणीले कुरा छिन्थे, हे हुन्थ्यो त्यही भरमा। हे हाम्रा पालामा हो सुन माया, हे केटाहरू केटी रोज्छन्, हे कृष्ण दाई केटीहरू केटा खोज्छन्, हे भगाइ लान्छन् घरमा, होइन त? बाजेका पालामा मोहर पाती नुन, हाम्रा पालामा नुन
सुन माया बटौली बजारमा। बाजेका पालामा मोहर पाती नुन, हाम्रा पालामा नुन भयो सुन माया बटौली बजारमा। बाजेका पालामा मोहर पाती नुन, हाम्रा पालामा नुन भयो सुन माया बटौली बजारमा।
ए सास परेसी आएको छ पालो, नाचौँ हजुर गए नि भुइँचालो माया लामाले। आएको छ माया लामाले, कटकै मन खान्छ छोडी जामले। आएको छ पालो नाचौँ हजुर गए नि भुइँचालो माया लामाले। अर्कैको नासो माया लामाले, कटकै मन खान्छ छोडी जामले। कटैको नासो माया लामाले, कटकै मन खान्छ छोडी जामले।
हे तिमी उता फर्केको फर्के भो, मैले यता फर्केको फर्के भो।
ढिलो भयो छनी मन चर्केको, कसम हो र मैलाई नै पर्खेको
माया लामाले। अर्कैको नासो माया लामाले, कटकै मन खान्छ छोडी जामले।
छनी मन चर्केको कसम हो र
मैलाई नै पर्खेको माया लामाले। अर्कैको नासो माया लामाले, कटकै मन खान्छ छोडी जामले। अर्कैको नासो माया लामाले, कटकै मन खान्छ छोडी जामले।
तिमी आउँदैछौ भन्ने सुनेर कसम आके झ्याल ढोका थुनेर माया
हे भरमा पर्दा दायाँ र बायाँको, फेरि उता चोर पस्ला मायाको माया लामाले।
अर्कैको नासो माया लामाले, कटकै मन खान्छ छोडी जामले। दायाँ र बायाँको फेरि चोर पस्ला नि मायाको माया लामाले। अर्कैको नासो माया लामाले, कटकै मन खान्छ छोडी जामले। अर्कैको नासो माया लामाले, कटकै मन खान्छ छोडी जामले।
हो कि होइन हजुर? यता मेलामा माया खोज्दै आउँदा घरमा चोर पसेर फेरि भसकै पार्ला।
हे तिमीलाई भेटे चोर गए गइजाओस्, थोत्रो लुगा लगे नि लैजाओस् माया।
हे कोमल मुटु मायाको चुडाउला, सन्दुस फोरी भुकुटी उडाउला माया लामाले।
अर्कैको नासो हो माया लामाले, कटकै मन खान्छ छोडी जामले।
कोमल मन चुडाउला, सन्दुस फोरी
ढुकुटी उडाउला माया
अझै जोस घटेको छैन। हे चोर पसेर तिम्रो घर ठगे नि, नाङ्गै हौली कपडा लगे नि माया। अर्कैको नासो हो माया लाम्बने, कटकै मन कान्छ छोडी जामने। तिम्रो घर ठगे नि, नाङ्गै हौली कपडा लगे नि माया लाम्बने। अर्कैको नासो हो माया लाम्बने, कटकै मन कान्छ छोडी जामने। अर्कैको नासो हो माया लाम्बने, कटकै मन कान्छ छोडी जामने।
हे
हे केटी पाए भयो मन रमाउने, खसे खसु दर्शक छन् समाउने माया लाम। अर्कैको नासो हो माया लाम भने, कटकै मन खान्छ छोडी जामने। मोबाली रमाउने खसे खसु दर्शक छन् समाउने।
इन्द्रेणी भनेको सुखमा इन्द्रेणी, दुःखमा इन्द्रेणी। त्यसकारण यहाँ हामी सहयोग हस्तान्तरणको कार्यक्रम राखेका छौँ। हजुर नमस्कार।
नमस्कार।
उहाँको नाम के हो?
ढालबहादुर नेपाली।
ढालबहादुर नेपाली। के भएको उहाँलाई?
किडनी फेल भएको पछाडि के अरे प्यारालाइसिस भएको।
किडनी पनि फेल भएको, प्यारालाइस पनि भएको। हेर्नुहोस् त ढालबहादुर दाईलाई कति पीडा छ, कति दुःख छ, दिनभरि रमायौँ। हरेक गाउँ बस्तीमा अहिले क्यान्सर, मृगौलाका रोगले मानिसलाई आक्रान्त बनाएको छ र यी तमाम तमाम दुःखमा छटपटाइरहेका आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले केही कमाएर हुँदा खानेहरूलाई केही केही आफ्नो घाँस कटाएर दिनुहोला भनेर यो आवाजहरू यहाँबाट पस्किरहेका छौँ। वालिङ 5 जगत भन्ज्याङ उहाँको घर हो। फोन नम्बर कति हो दिदी? 98 14 19 0392मा उहाँलाई सहयोग गरिदिनु होला। हामी इन्द्रेणी फाउन्डेसनबाट रु 20,000 हस्तान्तरण गर्दछौँ। पशुपति शर्मा, रामजी खाँड, त्यसै गरी भाइ राजु गुरुङ लगायतको टिमको हातबाट हस्तान्तरण गर्दछौँ। यहाँहरूले मिठा मिठा गीत गाउनुहुन्छ, सिर्जना गर्नुहुन्छ। रु 20,000 स्वास्थ्य लाभको कामना गर्दछौँ है। भाइ नमस्कार।
नमस्कार सबैजनालाई। म बोन म्यारो क्यान्सर हो। म हस्पिटल धेरै बसेको थिएँ, अहिले पनि बसेर आएको हो। 3 वर्ष भयो। मेरो नाम गुप्त बहादुर सार्की हो है। मलाई ब्लड क्यान्सर भएको हो, बोन म्यारो।
कतिमा पढ्नुहुन्छ?
एससी दिएर बसेको थिएँ।
एससी दिएर बसेको 20 वर्षको भाइलाई बोन म्यारो भएको छ। अनि तपाईँलाई के भन्नुभएको छ डाक्टर साहबले?
ट्रान्सपोर्टै गर्नुपर्छ भन्नुभएको छ।
35 लाख जति लाग्छ रे, कति गाह्रो छ। अनि फोन नम्बर कति हो भाइ?
9843446036।
यो फोनमा सहयोग गरिदिन सक्नुहुनेछ। रु 20,000 हामी इन्द्रेणी फाउन्डेसनबाट। तपाईँको नाम के हो दिदी?
मेरो नाम भगवती श्रेष्ठ हो।
घर कहाँ हो?
पर्वत
पर्वत कहाँ?
ब्याधी।
ब्यादी हो। कति भयो मृगौला फेल भएको?
अहिले 4 वर्ष भयो
डायलिसिस गर्नुहुन्छ?
डायलिसिस गरिरहन्छु।
खै हात हेरौँ त।
इन्फेक्सन भएछ, त्यसमाथि मुटुको बिमार पनि छु।
यस्तरी उहाँ डायलिसिस गरिराख्नु भएको छ। को को हुनुहुन्छ घर?
घर श्रीमान हुनुहुन्छ, छोरा।
छोराछोरी। यहाँ आज कसरी आइपुग्नु भयो आमा?
मैले इन्द्रेणी सधैँभरि इन्द्रेणी हेरिरहेको छु। अनि त्यसपछि हजुरलाई नि देखेँ माथि उसमा आएको। म स्याङ्जा वालिङै भाडामा बस्छु अनि डायलिसिस गर्छु। आउने जाने गाडी भाडा बढी लाग्छ पर्वतबाट आउँदा, त्यस भएर म यहीँ भाडामा बस्छु सर।
फोन नम्बर कति हो?
9866060810।
810मा उहाँलाई सहयोग गरिदिनु होला। रु 20,000 हामी इन्द्रेणी फाउन्डेसनबाट उहाँलाई दिनेछौँ। हामी स्वास्थ्य लाभको कामना गर्छौँ।
हजुर सधैँ सधैँ सबैलाई यस्तै सहयोग गर्दै जानु होला भन्दै।
भाइ नाम के हो?
सन्देश माझी।
वालिङ 9 माझी गाउँका सन्देश माझी हुनुहुन्छ। के भएको हो बाबुलाई?
मृगौला फेल भएको दुइटै।
अनि डायलिसिस गर्नुभएको छ?
छैन, हस्पिटल लगेको पोखरा, अनि एक महिनाको दबाई दिनुभयो, एक महिनाको दबाई भ्याएर अनि लिएर आउनु भन्नुभएको छ।
अनि आज इन्द्रेणीमा हुनुहुन्छ, के भन्नुहुन्छ दर्शकलाई? आर्थिक अवस्था कस्तो छ तपाईँको?
केही गर्न सकिन्न हामीले।
1000 उहाँलाई सुरजले दिनुभयो। रु 20,000 उहाँलाई इन्द्रेणी फाउन्डेसनबाट। हेर्नुहोस् त, 45,720 आएको थियो, हामीले यहाँ एकैछिनका 80,000 यहाँ हस्तान्तरण गरिसक्यौँ। यही हो इन्द्रेणी। तपाईँको नाम के हो?
बहादुर हो सर,
भिखबहादुर के?
भिखबहादुर दमाई।
भिखबहादुर दमाई। घर कहाँ हो?
मेरो चिन्नीवास गाविस हो।
चिन्डेबास गाउँपालिका वार्ड नम्बर 5। गाउँको नाम के हो?
बल्यो
गल्यौ बल्यौ।
बल्यो बल्यो।
केही भन्नुहोस् न, तपाईँको समस्या केही छ भने।
समस्या त अब के हो र सर, अब दुई गरिब भइयो है, अब फेल भइयो।
उहाँको पनि दुइटै मृगौला फेल भएको छ, बोल्न पनि त्यति आउँदैन, आर्थिक अवस्थाले जेलेको छ। हेर्नुहोस् त, धनी परिवारमा त मृगौला फेल, क्यान्सर पीडित कोही परिवारमा भयो भने त्यो परिवारलाई कति पीडा हुन्छ। यो गरिब परिवारमा कति दुःख होला, कहिले यो राज्य आउला दुखी गरिबलाई हेर्न सक्ने। इन्द्रेणी भनेको सतमा छ, दुखी गरिबलाई भनेको पैसा एक रुपियाँ पनि दायाँ बायाँ गर्दैन। त्यसकारण पनि आजसम्म मैले यो जिन्दगीमा 17 वर्ष यता मैले भेटेका र मेरो अघि पछि भएकाले मैले पैसा नदिएर हिँड्नु परेको छैन। यो भनेको भगवानको खेल हो, त्यसकारण आफूले सट डगाउनु हुँदैन। साँच्चै इन्द्रेणीलाई अगाडि बढाउनुको लागि चाहे रामजी खाँड होस्, चाहे पशुपति शर्मा, चाहे राजुजी होस्, चाहे सबैजना साथीहरू परेको बेला आउनुहोस् है भन्दा खुरुक्क आउनुहुन्छ। उहाँहरूले कुनै आफ्ना सिर्जना गाउँदा पनि कपिराइट हान्ने दुःख दिने गर्नुहुन्न। यो मलाई करोड दिए जस्तो लाग्छ। काम गर्ने मान्छेलाई देशमा हौसला दिने भन्दा बिगार्ने धेरै छन्। त्यो जमातमा यस्ता असल साथीहरूलाई पाउँदा म खुसी लाग्छ। हेर्नुहोस् त, 98 14 10 16 23मा उहाँलाई भिखबहादुर दमाईलाई सहयोग गरिदिन हार्दिक आग्रह गर्दछौँ। दिलमाया केसी, के भएको हजुरलाई?
मृगौला फेल भएको।
मृगौलै फेल भएको। हेर्नुहोस् त, मृगौला फेल यति धेरैको भएको छ। आज हामी यहाँ छौँ, भोलि हाम्रो शरीरको थाहा छैन। त्यसकारण सबैलाई म यो अनुरोध गर्छु, अहिले सुख छ, कमाउँदा बचेको 1-2 रुपियाँ यस्ता पीडामा रहेकालाई दिउँ। भोलि यदि हामी जस्तो शासक भयो भने मलाई थाहा छ यो देशमा स्वास्थ्य जनताको पहुँचमा निःशुल्क बनाउने मैले त कार्ययोजनै बनाइसकेको छु। सायद अबको पुस्ताको शासकले त्यसलाई अवलम्बन गर्नुपर्छ भन्ने लाग्छ सुझाव सल्लाहलाई। यी दुखी बिरामी त कति हो र 20,000 भनेको 3 दिन मात्र आयु बढी थपिएला। केही भन्ने मन छ? कति भयो मृगौला फेल भएको?
6 महिना भयो।
6 महिना। कहाँ गयो डायलिसिस गर्ने?
यहाँ हेरेर गर्छु।
हेर्नुहोस् त। अनि केही कागजपत्र मलाई किन चाहिँदैन त भन्दा कागजपत्र हुने ठुल्ठुला ज्याक हुने त आफ्नो ठाउँमा जान्छन्, केही नहुने आउने यो इन्द्रेणीमा। त्यसकारण उहाँहरूलाई हेऱ्यो कि देख्यो कि हामी रु 20,000 दिने गर्छौँ। यो 20,000 छ है आमा।
सानसाना भाइ बहिनीका पनि मृगौला फेल छन्। कस्तो दुर्भाग्य छ यो देशमा। केले मृगौला फेल भइराखेको छ? राज्यको स्वास्थ्य विभाग अनुसन्धान केन्द्रले खोज गर्नुपर्ने हो, तर दिनानुदिन मृगौलामा खराबी आइरहेको छ। सायद विषादीका कारणले हो कि। नाम क्या रे? अञ्जना राणा। घर कहाँ हो नि? भुम्ले राउटारा, अञ्जना राणा।
हजुर, म चाहिँ मृगौला पीडित, म चाहिँ 9 वर्षदेखि डायलासिस गर्दै आइरहेको छु यहीँ वालिङ।
अनि केही भन्नु छ? को को हुनुहुन्छ घर?
अहिले मम्मी र म दिदी हुन्।
कहिले मसँग पहिला भेट भएको थियो? थिएन, छैन।
छैन।
उहाँलाई पनि रु 20,000 इन्द्रेणी फाउन्डेसनबाट दिन्छौँ। फोन नम्बर कति हो बहिनी?
98 16 10 75 58।
98 16 10 75 58। उहाँलाई पनि रु 20,000 इन्द्रेणी फाउन्डेसनबाट हामी हस्तान्तरण गर्दछौँ।
सबैले सहयोग गरिदिनु होला भन्न चाहन्छु।
तपाईँको नाम के हो बा?
तिलबहादुर नेपाली।
तिलबहादुर नेपाली। के भएको तपाईँलाई?
मेरो मृगौला फेल।
हेर्नुहोस् त आज कति धेरै मृगौला फेल आउनुभयो। उहाँहरूलाई सबैले सहयोग गरिदिनु होला। बिरामीलाई उहाँको परिवारले धेरै माया गर्नुहोला, छिमेकीले माया गर्नुहोला। कोही त श्रीमानको मृगौला फेल भयो भने श्रीमती हिँडेको, श्रीमतीको मृगौला फेल भयो श्रीमानले अर्कै लिएर हिँडेको, यी काली लाग्दा घटना छन्। त्यसले मलाई असाध्यै छोन्छ र यसरी माया गर्ने परिवारलाई पनि मेरो हृदयदेखि सम्मान छ। गाउँ कहाँनिर हो बा?
म दिसिङकोटबाट।
डिसिङ होटबाडा, चापाकोट नगरपालिका 3 डिसिङ कोटबाडाका जितबहादुर नेपाली बुवालाई पनि रु 20,000 हामी इन्द्रेणी फाउन्डेसनबाट हस्तान्तरण गर्दछौँ।
हजुर।
चापाकोटकै भाइ रामजी खाँडको हातबाट उहाँलाई हस्तान्तरण।
यहाँले उपचार गराउनु होला है, अझ धेरै सहयोग आउँछ।
हजुर।
ल भन्नु होला, सहयोग गरिदिनुहोस् मलाई भनेर है।
हस्। हस्।
98 20 49 64 61 उहाँको फोन नम्बर हो, त्यसमा फोन गरेर सहयोग गरिदिनु हुनेछ। इन्द्रेणीमा आएका बिरामी कोही फर्किन अहिलेसम्म परे होइन। हुन त 10,543 टा नम्बर हामीले सहयोग दिन बाँकी स्टुडियोमा छ, दिनकै लेखाउनुहुन्छ। नेपालका जति पनि बिरामी हुनुहुन्छ उहाँहरू इन्द्रेणीसँग आबद्ध हुन चाहनुहुन्छ। उहाँलाई धन्यवाद। जाँदा जाँदै के भन्नुहुन्छ पशुपति शर्मा भाइ?
इन्द्रेणी परिवारले त म इन्द्रेणी कार्यक्रममा धेरै गइरहन्छु, दाइले बोलाइरहन्छ, कहिले कहिले अलिक व्यस्त हुने कारणले गर्दा मैले दाइलाई एकचोटि भने दाइ 6-6 महिना बोलाउनु होला मलाई, बिचमा आउनु अलिक भ्याउँदिनँ होला भने। त्यहाँको 6 महिनापछि दाइले मलाई फोन गरिहाल्नु, बाबु 6 महिना भयो क्या आउनु पर्यो भन्नुहुन्छ, म टक्क जान्छु। अहिले लाइभ दोहोरी गाउनु पऱ्यो, अरू ठाउँमा म गएको छैन, कतिले बोलाउनुहुन्छ, तर इन्द्रेणीमा जाँदा दाइले बोलाइसकेपछि मैले नाइ भन्न सक्दिनँ। हरेक 6-6 महिना गएर मैले दोहोरी गाएको छु। दाइले अत्यन्त निस्वार्थ भावले जुन सेवा गरिरहनु भएको छ, दाइ नेपाली सेनामा कार्यरत हुनुहुन्थ्यो, दाइ पेन्सन निस्केपछि कतिले के गर्छ, म यत्रो जागिर खाएँ, म अब थाकेको छु, म जिन्दगी आनन्द सरल भएर जिउँछु भने भयो भने दाइले हुन्थ्यो, गीत गाइरहनु भएको थियो। दाइले सेनाको जागिरबाट पेन्सन पाकिसकेपछि पनि जुन हिसाबले यहाँले एउटा सकारात्मक सोचले दुखी गरिबलाई, जो बिरामी हुनुहुन्छ, जो अस्वस्थ हुनुहुन्छ, उहाँलाई सहयोग गर्नुपर्छ भन्ने भावले 8 दुना 1,60,000 आजै दाइले सहयोग गर्नुभएको छ। इन्द्रेणी परिवारप्रति सम्मान छ। आज यत्रो कार्यक्रम भएको छ, मेरो मामा नारायण पङ्गेनी मामालाई सम्मान छ, धेरै दुःख गर्नुभएको छ, मामाप्रति आज सम्मान छ।
सबै कुरा त हाम्रो पशुपतिजीले भनिसक्नुभयो। जुन इन्द्रेणीले दुखी गरिबहरूको, बिरामीहरूको भगवान बनेर काम गरिरहेको छ, यस्तै काम यो कर्म सधैँभरि अगाडि गरिराख्नुहोस्। तपाईँको कर्म त जुग जुग बाँचिरहन्छ, तपाईँ पनि अझ धेरै बाँच्नुहोस्, धेरै बिरामीहरूको उपचार गर्न जुन सहयोग गरिरहनु भएको छ, तपाईँ धेरै वर्ष बाँच्नुभयो भने ती बिरामीहरूले उपचार पाइरहन्छन्। सो दाइप्रति धेरै धेरै शुभकामना है, अझ धेरै बाँच्नुहोस्, धेरै आयु लिनुहोस्। मिल्छ भने त हामी सबैले अझ दाइलाई धेरै बाँच्नुहोस् भनेर हामी कामना गर्छौँ। र यसै गरी यो मानव सहयोग जुन काम गरिरहनु भएको छ, सहयोग गरिरहनु भएको छ, यो कर्म सधैँ अगाडि बढिरहोस्। धेरै धेरै शुभकामना। र इन्द्रेणी परिवारसँग आज आफ्नै ठाउँमा आफ्नै वालिङमा आउने यो अवसर प्राप्त भयो। यो अवसरको लागि हाम्रो आयोजक टिमलाई, हाम्रो यो श्री धुनी शिवालय फुलबारी गौशाला आश्रम है, काफल डाँडा वालिङ 8, हाम्रो सहआयोजकको रूपमा चाहिँ हाम्रो लोकदोहोरी प्रतिष्ठान र हाम्रो आदरणीय दाई नारायण शर्माज्यू र उहाँको सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद।
धन्यवाद है। सबै अब हाम्रो साथीहरूले बोलिसक्नुभयो, पशुपति रामजीले। विशेष गरी आज यो आफू जन्मिएको आफू खेलेको ठाउँमा चाहिँ हाम्रो ठाउँमा इन्द्रेणी कृष्ण कँडेल दाईको ग्रुपसँग चाहिँ यो ठाउँमा यसरी उभिन पाउँदा एकदमै भाग्यमानी ठान्दछु र
इन्द्रेणी सबैको लागि हो। इन्द्रेणीले सबैको माया पाउनुहुन्छ र इन्द्रेणीले चाहिँ दुःख र सुखमा चाहिँ सधैँ साथ दिनुहुन्छ। र कृष्ण कणेल दाईलाई चाहिँ धेरै धेरै धन्यवाद। अनि दाईले चाहिँ रामजीले भने जस्तै धेरै वर्ष यसरी नै सहयोग गरेको देख्न पाउँ दाई, त्यही भन्न चाहन्छु। र सबै आयोजक टिमलाई पनि धेरै धन्यवाद।
मेरो निमन्त्रणालाई स्वीकारेर यहाँसम्म आएर आज हिजो र आज 2 दिनमा यति रमाइलो दिनुभयो र मैले जुन परिकल्पना गरेर आज म आएको भोलिपल्टै हाम्रो इन्द्रेणीको अफिसमा गएर जो मैले भनेको थिएँ, जुन हाम्रो विश्वभरि चिनाउनको लागि हाम्रो शिवालय धुनी गौशाला काफलडाँडाको र हाम्रो गरौँ कालिका मन्दिरको फेदीमा हामी अहिले छौँ। हाम्रो स्याङ्जा जिल्ला वालिङ नगरपालिका वार्ड नम्बर 8 काफल डाँडामा रहेको गरौँ कालिका मन्दिर र शिवालय धुनी गौशालाको प्रचार प्रसार हाम्रो इन्द्रेणी मार्फत विश्वभरि जान्छ भनेर मैले एउटा परिकल्पना गरेको थिएँ। यो मेरो पुरा पनि भयो। हाम्रो इन्द्रेणी टिम र हाम्रो गायककार हाम्रो पशुपति शर्मा, रामजी खाँड, हाम्रो घनश्याम रिजाल सर र रामजी खाँड गएर विशेष इन्द्रेणी अफिसमा गएर म भिडियो कलमा, म विदेश हुँदै गर्दाखेरि भिडियो कलमा कुरा गरेर हामीले यो कार्य योजना हामीले प्लान गरेका थियौँ। त्यस कारणले तपाईँहरू सबै आएर रमाइलो गरिदिनु भयो। यो आजको जुन सञ्जाल छ विश्वभरि जाने छ। हाम्रो विशेष गरेर हाम्रो घनश्याम रिजाल सरलाई धेरै धेरै बधाई छ।
चिनो प्रदान गर्न लागिरहेका छौँ।